अहिले भिजिट भिसाका नाममा रकम असुली भइरहेको र मानव तस्करी भएको तथ्यले नेपाली राजनीति तातेको छ। गृह मन्त्रालयसँग जोडिएको विषय बाहिरिएपछि प्रतिपक्षले गृहमन्त्रीको राजीनामा मागिरहेका छन् भने सत्तापक्षले मन्त्रीले राजीनामा दिनुपर्ने कारण नभएको भन्दै बचाउ गरिरहेका छन्। कतिपय सत्तारूढ दलकै नेताहरूले समेत अनुसन्धानमा सहयोगकै लागि भए पनि मन्त्रीले राजीनामा दिनुपर्ने तर्क गरिरहेका छन्। यद्यपि त्यसलाई कंग्रेसकै संस्थापन पक्ष मान्न तयार भएको देखिँदैन। उक्त प्रकरणमा को दोषी वा कसको संलग्नता छैन भन्ने कुरा अनुसन्धानपछि थाहा हुने विषय भए पनि गृहमन्त्री लेखक हालको अवस्थामा प्रश्नको घेराभन्दा बाहिर भने छैनन्। भिजिट भिसाका नाममा दिनमै कम्तीमा 50 लाखसम्म असुलेर भइरहेको मानव तस्करीमा अख्तियारले थालेको प्रारम्भिक अनुसन्धानमा सेटिङको सञ्जाल सङ्गठित र संस्थागत रूपमा चलेको देखिएको छ, जसको लहरो गृह मन्त्रालयसम्मै पुग्ने आशंका गरिएको छ। गृह प्रशासनको कार्यशैली र परिस्थितिजन्य प्रमाणका आधारमा यो प्रकरणमा गृहमन्त्री रमेश लेखक शङ्काको घेरा बाहिर रहने अवस्था नरहेको जानकारहरूको तर्क छ। गृहमन्त्री लेखकले गत 23 असोजमा विमानस्थल स्थित अध्यागमन प्रमुख रहेका सहसचिव सुरेश पन्थीलाई 4 महिना नपुग्दै हटाएर सो ठाउँमा विवादास्पद पृष्ठभूमिका तीर्थराज भट्टराईलाई पठाएका थिए। मन्त्रालयका दर्जनौं सहसचिव छाडेर त्रिपाल खरिद भ्रष्टाचारमा अख्तियारबाटै प्रतिवादी बनेका तथा राष्ट्रिय परिचय पत्रको ठेक्का विवादमा मुछिएका भट्टराई गृहमन्त्रीको रोजाइमा परेकोमा त्यति बेलै प्रश्न उठेको थियो। 2072मा भूकम्प पीडितलाई बाँड्न त्रिपाल खरिद गर्दा भ्रष्टाचार गरेको आरोप लागेका उनले पनि विशेष अदालतबाट सफाई पाएका थिए। राष्ट्रिय परिचय पत्र रुजु गर्ने संयन्त्र सम्बन्धी ठेक्का विवादमा उनी विरुद्ध उजुरी परेपछि तत्कालीन मोरङ सिडिओ रहेका उनलाई गृह मन्त्रालयमा तानिएको थियो, तर थप छानबिन हुन सकेन। भिजिट भिसामा मन्त्रालयको मिलोमतो देखिने अर्को आधार कर्मचारीको खटनपटन हो। पछिल्लो समय अध्यागमनमा विवादास्पद र ट्रेड युनियनका नेताहरूको हालीमुहाली बढेको थियो। विगतमा अध्यागमनबाटै कारवाही गरेर हटाइएका तथा दुई पटकसम्म बसेकालाई फेरि त्यहाँ पठाइएको थियो। अध्यागमनको कर्मचारी सरुवामा बेथिति बढेको चर्चा प्रशासन संयन्त्रमा थियो। गृहमन्त्री लेखकले मन्त्रालयमा लाखौं कर्मचारी छन्, कुनै कर्मचारी छानबिनमा तानिँदा मन्त्रीले राजीनामा दिनु नपर्ने तर्क गर्ने गरेका छन्। तर अध्यागमनमा संस्थागत रूपमा भिजिट भिसामा चलेको मानव तस्करीको जवाफदेही को हो भन्ने प्रश्न अहिले उठेको छ। अध्यागमनका कर्मचारीलाई मात्र दोष दिएर गृहमन्त्री उम्किने प्रयास गरिरहेको धेरैको तर्क छ। यो प्रकरणमा को दोषी को सफा भन्ने विषय अनुसन्धान निष्कर्षमा नपुग्दै अनुसन्धान गर्न सकिँदैन। तर देखिएका धेरै तथ्यहरूले गृहमन्त्री लेखक प्रश्नको घेराभन्दा बाहिर भने छैनन्।